बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी, किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
यस किसान कार्यक्रमको साथमा अबको व्यापारिक केन्द्र बुद्ध मल, गंगबु नयाँ बसपार्क, काठमाडौँ।
दर्शकवृन्द, उद्यमीहरूका लागि स्वरोजगार कोषले लगानी बढाएको छ। यसबाट कृषि क्षेत्रका उद्यमी समेत लाभान्वित हुन सक्छन् लगायतका विषयमा तयार पारिएका किसान साप्ताहिक गतिविधि कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। युवा तथा साना व्यावसायिक स्वरोजगार कोषले युवाहरूलाई स्वरोजगार बनाउन 2 लाख रुपैयाँ लगानी गर्दै आएकोमा त्यसलाई बढाएर 5 लाख रुपैयाँसम्म लगानी गर्ने भएको छ। स्वरोजगार कोषको माघ 3 गते बसेको 38औं बोर्ड बैठकले यस्तो निर्णय गरेको हो। कोषले युवा उद्यमीलाई पहिले 3 किस्तामा ऋण लगानी गर्दै आएको थियो। अब 2 किस्तामा ऋण उपलब्ध गराइनेछ। कोषको पछिल्लो बैठकले धितो राखेर फास्ट ट्र्याक लोन प्रवाह गर्ने निर्णय समेत गरेको हो। कोषले एक इकाइ एक नमुना व्यवसायी कार्यक्रमसँगै अघि बढाएको छ। यस कार्यक्रम अन्तर्गत नमुना व्यवसायीलाई 1 करोड रुपैयाँसम्म लगानी गर्न सकिने युवा तथा साना व्यावसायिक स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर प्रेमप्रसाद डंगोलको भनाइ छ। गत आर्थिक वर्षसम्ममा कोषबाट 28,000 युवा स्वरोजगार बनिसकेका छन्। विभिन्न बैंक तथा वित्तीय संस्था र सहकारी मार्फत कोषले ऋण लगानी गर्दै आएको छ। काठमाडौँमा कृषि सिपमूलक तालिम व्यवसाय अन्तर्गतको मौसमी तथा बेमौसमी तरकारी उत्पादन तालिम सम्पन्न भएको छ। नारायणथान कृषि सहकारी संस्था लिमिटेड र नारायणथान एग्रो प्रालीको सह आयोजना तथा बुढानीलकण्ठ नगरपालिकाको आर्थिक सहयोगमा बुढानीलकण्ठमा सम्पन्न सो कार्यक्रममा टमाटर खेती र यसमा रोग लाग्ने कारण, अवस्थाहरू, लक्षणबारे जानकारी गराइएको थियो। पौष 25 गतेदेखि माघ 2 गतेसम्म सञ्चालन भएको तालिममा 50 जना व्यावसायिक कृषक सहभागी थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले व्यवसायलाई आधुनिक बनाएर अगाडि लैजान सके मात्र आत्मनिर्भर अर्थतन्त्रको आधार निर्माण हुने कुरामा जोड दिनुभएको छ। गएको शुक्रबार सम्पन्न नेपाल पोल्ट्री महासंघको तेस्रो महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पोल्ट्री व्यवसायलाई प्रोत्साहन गर्नका लागि सहुलियत दरको ऋण, निश्चित समयका लागि आयकर छुट तथा स्लटरिङ हाउसका लागि पहल गर्ने बताउनुभयो। महाधिवेशनमा बोल्दै नेपाल पोल्ट्री संघका संस्थापक अध्यक्ष गुणचन्द्र विष्टले पोल्ट्री फार्मको विकासमा निजी क्षेत्रको योगदान रहेको बताउँदै कुखुरा पालन व्यवसायमा किसानलाई आकर्षित गराउन सरकारको वार्षिक बजेट नीति तथा कार्यक्रममा उल्लेख गरिएका योजना कार्यान्वयन हुन नसक्नु दुःखद भएको बताउनुभयो। अधिवेशनबाट संस्थापक अध्यक्ष गुणचन्द्र विष्टको अध्यक्षतामा 23 सदस्यीय कार्य समिति निर्वाचित भएको छ। समितिको कार्यकाल 2 वर्षको हुनेछ।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
दर्शकवृन्द, नेपालको मत्स्य व्यवसायीले माछा पालनमा लगानी बढाएर आयातित माछालाई विस्थापन गर्ने प्रयास गरिरहेका छन्। यसका लागि सरकारले सहयोगी बन्नुपर्छ, उनीहरूले माग गरिरहेका छन्। विषयलाई केलाउने प्रयास गर्दैछौँ अबको प्रस्तुतिमा।
यस किसान विशेष रिपोर्टका साथमा
नेपाल चाइना एग्रिकल्चर सेन्टर।
हिजो आज माछाका पारखीहरूको रुचि जिउँदो माछातिर आकर्षित हुन थालेको छ। टाढाबाट ल्याइने माछालाई बचाउन प्रयोग गरिएको रसायन स्वास्थ्यका हिसाबले राम्रो छैन। व्यापारी र उपभोक्ता दुवैको समान बुझाइ छ। आयातित माछा स्वास्थ्यका दृष्टिले घातक छ।
जान्दा जान्दै पनि स्वदेशी माछाको उपलब्धता कम भएका कारण बजारमा जे छ त्यही किन्नुको विकल्प उपभोक्तासँग नभएको आवाज पनि तर्कपूर्ण आवाज हो।
राम्रो हुन्छ तपाईँको, जिउँदो छ यो।
मान्छे मरेपछि राख्छ नि माछा त, मान्छे नकुहिनको लागि हो, त्यस्तै माछामा औषधि राख्छ अरे भन्ने सुनेको थिएँ। अनि त्यो म त्यो भन्दाखेरि चाहिँ मलाई खान पनि डर लाग्थ्यो माछा।
विभिन्न देशबाट आएका विषादीयुक्त माछाहरू खानु परिरहेको छ। यसमा सरकारले चाहिँ खासै ध्यान दिएको देख्दिनँ म।
सरकारले नेपाली माछा उद्यमीलाई प्रोत्साहन गर्न सकेन, परिणाम उपभोक्ताको माग धान्न सकिएन। व्यवसायीको गुनासो दोहोरिन छाडेको छैन।
देशलाई समृद्धि बनाऊ भनेर अब किसान लागिपरेको अवस्थामा अब राज्यले एकातर्फ चाहिँ मत्स्य पालनको राम्रो सम्भावना छ भन्दै क्षेत्र विस्तारतिर लगाउने, अर्कोतिर विद्युतको सुविधादेखि लिएर अन्य सुविधाहरू चाहिँ कटौती गर्दै जाने, बजेट भाषणमा सुनिएका कुराहरू पनि हामीलाई किसानहरूले पाइरहेको छैनौँ।
नेपालमा दैनिक औसतमा 230 मेट्रिक टन माछा खपत हुने गरेको छ। यसमा स्वदेशी उत्पादनको योगदान देशभरि 85% तथा काठमाडौँमा भने 60% रहेको छ। यसमा नेपाली माछाले बजार विस्तार गरिरहेको आयातित माछाको परिमाणले देखाउँछ। आर्थिक वर्ष 2070-71 मा 12,869 टन माछा आयात भएकोमा गत वर्ष 7,882 मेट्रिक टनमा मात्र माछा आयात भयो। कृषि विभाग मत्स्य विकास निर्देशनालयको तथ्याङ्क अनुसार अहिले नेपालमा व्यावसायिक माछा पालनका लागि 4.5 अर्ब रुपैयाँ भन्दा बढी लगानी छ। यसबाट वार्षिक 28 अर्ब रुपैयाँ बराबरको कारोबार रहेको अनुमान छ। नेपालमा वार्षिक 77,000 मेट्रिक टन माछा उत्पादन हुँदै आएको छ। 2071-72 को तथ्याङ्क अनुसार 7,782 मेट्रिक टन आयात भएको छ। यसले 5,85,000 व्यक्तिलाई रोजगारी समेत प्रदान गरेको नेपाल मत्स्य व्यवसायी संघले जनाएको छ। यति भएर पनि माछा पालनमा लगानी मैत्री वातावरण छैन। व्यवसायीहरूले गुनासो गर्ने गरेका छन्।
एउटा सहुलियत हुँदाखेरि, सहुलियत विद्युत महसुल हुँदाखेरि 3 रुपियाँ 3.5 रुपियाँ प्रति युनिट तिरिरहेको थियो भनेदेखि अहिले त्यही किसानले प्रति युनिट 17 रुपियाँदेखि माथितिर तिरिरहेको छ। उसको कति एम्पियरको छ त्यो हिसाबले अझ तपाईँको 20, 22, 24 रुपियाँसम्म पनि तिरिरहेको अवस्था छ। यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब यही अवस्था रहिरहने भनेदेखि 1-2 वर्षमै मत्स्य किसानहरू यो पेसाबाट पलायन भएर उनीहरू चाहिँ अब पेसालाई नै छोडेर तपाईँको पोखरी पुरेर अर्को पेसा अपनाउनतिर बाध्य हुनेछन्।
व्यवसायीको गुनासो सरकारले नसुनेको होइन। माछा पालन विस्तारमा सरकारले क्षेत्रगत कार्यक्रम अघि सारेको छ। मत्स्य विकास निर्देशनालयका कार्यक्रम निर्देशक वैकुण्ठ अधिकारी बताउनुहुन्छ।
एउटा त हामीले क्षेत्र नै विस्तार गर्नुपर्ने आवश्यकता छ। हामीलाई जति पोखरीहरू आवश्यक छन् माछा पालन गर्नको लागि ती पोखरीहरू अहिले पर्याप्त छैनन्। त्यो भएर एउटा चाहिँ क्षेत्र विस्तार गर्ने, नयाँ पोखरीहरू निर्माण गर्ने ती कार्यक्रमहरू गर्न आवश्यक छ। र अर्को चाहिँ भइरहेको पोखरी र नयाँ बन्ने पोखरीहरूको चाहिँ उत्पादकत्व बढाउनको लागि पानी व्यवस्थापनका कुरा, मलखाद व्यवस्थापन, दाना व्यवस्थापनका कुराहरू र चाहिँ पानीमा अक्सिजनको मात्रा बढाउनको लागि एरेटर वितरण गर्ने कार्यक्रमहरू यी नै आवश्यक छन्।
अन्य मासुजन्य उत्पादनभन्दा स्वच्छ एवं स्वस्थ माछा मानव स्वास्थ्यका हिसाबले राम्रो मानिन्छ। त्यसैले स्वस्थ र स्वच्छ माछा उत्पादनमा सरकारले वातावरण तयार पार्नु आवश्यक छ भने उपभोक्ताले पनि सम्भव भएसम्म स्वदेशी एवं ताजा माछाको प्रयोगमा ध्यान दिनु जरुरी देखिन्छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China Agriculture Centre.
आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती।
दर्शकवृन्द, बीमकहरू बीमाप्रति उदासीन देखिएपछि 2071 फागुन महिनादेखि बीमा समितिले जिल्ला नै तोकेर बीमा कम्पनीहरूलाई कृषि बीमा गर्न निर्देशन दियो। यसबाट तल्लो तहका किसान लाभान्वित भए त? सेरोफेरोमा सहकर्मी कमला भट्टराईले बीमा समितिका निर्देशक श्रीमान कार्कीसँग गर्नुभएको कुराकानी अबको खण्डमा समेटेका छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो 69 सालदेखि जुन बिमाको कार्यक्रम आयो, यति लामो समयसम्म यो बिमा चाहिँ प्रभावकारी भएन भनेर गुनासो आइरहन्छ। के कारणले यस्तो समस्या आइरह होला?
गर्ने सर्टेन प्रक्रियाहरू छन्, त्यो प्रक्रिया पुरा गर्नु पर्यो। त्यो प्रक्रिया पुरा गर्नको लागि त्यो विषयवस्तु जानेको मान्छे हुनु पर्यो र प्राविधिक हुनु पर्यो। प्राविधिक बिना यो कुनै काम अगाडि बढ्दैन। र हामीले के भएर जान सकेन भनेर एनालाइसिस गर्दाखेरि प्राविधिक त छैनन्, मलाई बिमा गर्ने इच्छा छ, मानिस मेरो घर ताप्लेजुङ हो, मलाई चाहिँ बिमा गर्ने इच्छा छ, अथवा मेरो घर तेह्रथुम हो, तेह्रथुमको कुनै एउटा भनौँ न गाउँमा त हुन्छ नि किसान त हो। अब मैले कसलाई भन्ने त्यहाँ? ल मैले कृषि कोही मान्छेलाई भने त्यो नन प्राविधिक मान्छे हो भने त्यहाँ प्राविधिकले सिफारिस नगरिकन नहुनेछ, किनभने बिमा गर्न हुने कि हुँदैन पहिले छुट्याउनु पऱ्यो।
बिमा कम्पनीहरू गाउँ गाउँमा पुग्दैनन् भन्ने गुनासो छ किसानको। यसमा चाहिँ बिमा समितिले के गरिरहेछ?
किसानको गुनासो एकदम सही हो, उहाँहरू गाउँ गाउँमा जान सक्नुहुन्न, किनभने मैले अघि पनि भने व्यवसायको भोलम त पुग्नु पर्यो, व्यवसायको भोलम छैन र प्रिमियम पनि हामीले कम गरिदियौँ क्या। हामीलाई कस्तो लाग्यो यो बनाउँदा भन्नुहुन्छ भने अब यो पर्याप्त अनुभव नभएको भन्ने हामीले यसरी नै हामीले आफै महसुस गर्नु पऱ्यो कि इन्टरनेसनल प्र्याक्टिस हेऱ्यौँ, हामीलाई नि किसानलाई एकदम धेरै दिउँ जस्तो लाग्ने क्या, सकेसम्म बढी कभरेज दिउँ जस्तो लागेको। त्यसै गरेर अन्ततिर हेर्नुहुन्छ भने दाबीको जुन रेसियो छ नि 80-20 भनेको बिमा कम्पनीले लस भएकोमा 80% चाहिँ बिमा कम्पनीले दिने, 10% चाहिँ किसान आफैले बिहोर्ने भन्ने रहेछ। किसानहरूलाई नै आकर्षित गर्नुपर्छ भनेर हामीले त्यसलाई 5%मा सीमित गऱ्यौँ। त्यो निकै कम रहेछ कि त्यो 5% भनेको चाहिँ। र अहिले हेर्दाखेरि चाहिँ प्रिमियम पनि कम भएको हो कि भन्ने जस्तो हामीलाई चाहिँ नि भयो। अब उहाँहरू बिजनेसको हिसाबले हेर्ने भएको हुनाले सबै ठाउँमा त खोल्नु भएको छैन, तर अहिले हामीले के चाहिँ विधि बनाइदियौँ भने उहाँले सुगममा एउटा खोल्दाखेरि दुर्गममा दुईवटा खोल्नुपर्ने भन्ने त्यस पछाडि हामीले व्यवस्था गरिदियौँ र अहिले क्रमशः जाँदै हुनुहुन्छ। आशा गरौँ 2075सम्म 75 ठाउँमा पुग्ला भन्ने चाहिँ आशा गरौँ।
75% सरकारले प्रिमियममा अनुदान दिँदाखेरि पनि किसानहरू आउन नसक्नु चाहिँ अलिकति कम्पनीकै कमजोरी हो कि जस्तो देखिन्छ।
किसानलाई दुःख होला भनेर हामीले अलिकति सजिलो गरिदिनलाई, किनभने किसानले अनुदान लिएर त बिमा कम्पनी बुझाउन्जेलमा त संसार बगिसक्छ, त्यो बग्न नदिनलाई हामीले के गर्यौँ भने जति बिमा शुल्क तिर्नुपर्ने हो त्यसको 25%, 75% त नेपाल सरकारले अनुदान दिइहालेको छ, किसानको भागमा 25% हो। त्यो 25% बिमा शुल्क दिने बित्तिकै किसानले बिमा लेख प्राप्त गर्नुहुन्छ। 75% पाउने चाहिँ फेरि बिमा कम्पनीको अर्कै प्रक्रिया छ। र तपाईँले भनेको कुरा सत्य के हो भने बिमा कम्पनीहरूले त्यो 75% पाउनुपर्ने बिमा शुल्क पनि उहाँहरूले समयमा पाउनु भएको छैन। हाम्रो यो सरकारी कामकाजमा अलिकति केही ढिला हुँदो रहेछ, प्रक्रिया रहेछ, विधि। हामी त्यस्तो धेरै बिमा समिति त्यस्तो धेरै विधि प्रक्रियामा जाँदैन, काम गर्नुपर्नेदेखि गरिहाल्ने हो, नगर्नुपर्ने सिधा भनिदिने, कुरा सिद्धियो। यो हाम्रो विगत 72-73कै 6 करोड जति दिन बाँकी छ। यो वर्षको त अहिलेसम्म हामीले दिनै सकेका छैन।
एक महिना अवधिमा चाहिँ दिनुपर्छ भन्ने जुन बिमा लेखमा व्यवस्था छ, क्लेम गरेको एक महिनाभित्र, त्यो पनि किसानले पाएको जस्तो देखिँदैन। के कारणले? यही समस्या हो कि अरू केही?
म किसान हुँ तर मेरो खेतबारी चाहिँ छैन, म कसैको भाडामा लिएर काम गर्छु नि, उहाँ नि किसान हो नि त, उहाँलाई सुरक्षण दिनु पर्यो। हामीले के भनेका थियौँ भने धनी पूर्जाको प्रति र किसानसँग गरेको करारको पत्र चाहिँ चाहिन्छ दाबी पर्दा बिमा गर्दा भनेका थियौँ। र केही जग्गा धनी मित्रहरूले चाहिँ नि उहाँलाई के टेक्निकली केही अप्ठ्यारो होला त उहाँले चाहिँ धनी पूर्जा चाहिँ नदिने के। धनी पूर्जा नदिने भनेपछि अब खेतबारी नै रोक्न पनि भएन। त्यस कारण के गरी सोल्युसन गरिदिने भनेपछि हामीले तत्कालै यो चितवनको केरा खेतीकोमा परेको थियो, हामीले सल्भ गरिदियौँ। तपाईँलाई धनी पूर्जा नभए पनि तपाईँको करारनामा छ भने चाहिँ दिने गरिकन व्यवस्था गरिदिउँ। त्यस्तो चिजहरूले नि केही अड्केको होला होइन, त्यस्तो हो भने त हामी फुकाइदिन्छौँ, तुरुन्तै फुकाइदिन्छौँ।
अन्त्यमा यो बिमा प्रक्रियाको बारेमा अरू केही भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई मेरो भनाइ चाहिँ के छ भने यो बिमालाई सुविधाको रूपमा नबुझौँ, यसले त सुरक्षा दिएको मात्रै हो, यो त बचाउन आएको न हो।
अनि यो सुविधा हो, यो बेनिफिट हो भनेर लिन हामी लाग्यौँ भने यो धेरै दिन चल्नेवाला छैन। किन चल्दैन भन्नुहुन्छ भने हामीले उहाँलाई दिने जुन सुरक्षण चाहिँ हामीले एकदम अधिकतम अथवा अधिकतम साइडमा राख्यौँ र जुन त्यस बापत लिनुपर्ने फी चाहिँ हामीले न्यूनतम साइजमा राख्यौँ, जसले गर्दाखेरि उहाँले वर्षेनी वर्षौँ वर्ष वर्ष नोक्सान भयो भने त दुईवटा उपाय छ यसको, या कम्पनी बन्द गर्ने हो या यो बिजनेस स्टप गर्ने हो। त्यसकारण यो एउटा नयाँ चिजको प्रारम्भ भएको छ, यो सबैको सुरक्षणको लागि हो र यसलाई बचाउन सबैले माया गरे मात्र बच्छ, नत्र यो बच्न सक्दैन।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, कृषि उत्पादन बढाउन प्रयोग भएको रासायनिक मलले उत्पादन बढाउन जति सहयोग गरेको छ, वातावरण र जनस्वास्थ्यमा पनि उत्तिकै असर बढाएको छ। यसको हानि कम गर्न प्राङ्गारिक खेतीको प्रवर्धन आवश्यक छ। यसको पूर्वाधार स्वरूप प्राङ्गारिक मल उत्पादनलाई पनि प्रोत्साहन गरिनुपर्छ। यसै सेरोफेरोमा नेदरल्यान्डबाट नेपाल आएर अर्गानिक मल उत्पादन गरिरहेका मार्टिन र उनको उत्पादनका विषयमा तयार पारिएको सफलताको कथा प्रस्तुत गर्दैछौँ अबको प्रस्तुतिमा।
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
मार्टिन गिनरिप नेदरल्यान्डका नागरिक, नेपालका उद्यमी हुन्। गिनरिप नेपालको भ्रमणका लागि पहिलो पटक आएकै बेला यहाँको भौगोलिक बनावट मन परेको थियो। सहरी व्यवस्थापनका कोडबाट अव्यवस्थित काठमाडौँमा फालिएका फोहोरका कारण उनी निराश भए। केही दिनको बसाइपछि उनी स्वदेश फर्किए। नेदरल्यान्ड फर्किएपछि मार्टिनको स्मरणमा काठमाडौँको फोहोर हट्न सकेन। त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भने उनी फेरि नेपाल आए। पेसाले मेकानिकल इन्जिनियर उनलाई प्रविधि र पूर्वाधार योजना गर्न अरूको भर पर्नु परेन। त्यसपछि स्थापना भयो ललितपुरको खोकनामा बायोकम्प नेपाल। एक निजी कम्पनी बायोकम्प नेपाल, जसको लक्ष्य नै वातावरणीय सुधारबाट आर्थिक एवं सामाजिक उत्तरदायित्व निर्वाह गर्नु हो। सामाजिक व्यवसायलाई उच्च प्रविधिको प्रयोगबाट किसानको लगानीलाई उच्चतम प्रतिफलमा रूपान्तरण गर्नु हो। सन् 2011मा किर्तिपुरको सानो क्षेत्रमा मल उत्पादन गर्दै आएको कम्पनीले क्षेत्र विस्तार गरी 2012मा खोकनामा 22 रोपनी क्षेत्रफलबाट मल उत्पादन गर्दै आएको छ। मल उत्पादन सुरुवात गर्दा कालीमाटी तरकारी बजारबाट फोहोर सङ्कलन गर्ने गरिएको थियो भने अहिले क्षमता वृद्धि गरेर बल्खु तरकारी बजार, बालाजु तरकारी बजारको पनि जैविक फोहोर सङ्कलन हुँदै आएको छ।
यसलाई अलिक ठुलो स्केलमा गर्ने सोचले चाहिँ हामीले चाहिँ यता खोकनामा यो 22 रोपनी जग्गा यसमा चाहिँ हामीले लिजमा लिएर हामीले चाहिँ यसमा चाहिँ इन्फ्रास्ट्रक्चरहरू, यो प्लेट ढलान गर्ने, ग्राभलिङ गर्ने कामहरू चाहिँ त्यो बेला गर्यो। एक वर्ष जति हामीलाई चाहिँ यो इन्फ्रास्ट्रक्चर निर्माण सम्बन्धी काममै लाग्यो।
कम्पनीले काम सहरवासीले त्यागेको जैविक फोहोर सङ्कलन गर्नु, वर्गीकरण र प्रशोधनबाट उच्च स्तरीय अर्गानिक मल उत्पादन गर्नु हो।
We want to teach the farmers to go back to their old farming methods again by using compost as a basic ingredient. On top of that, they can still use a little bit of chemical fertilizer, they can use any other fertilizer they want, but to have a good ground quality, soil fertility, you need compost-based farming. So we started Biocomp. We said we're going to make high quality compost and we're going to guarantee high quality compost.
फोहोरको अवगुण व्यवस्थापन नगरे वातावरणमा ह्रास ल्याएसँगै मानव स्वास्थ्यमा जोखिमता थप्छ। तर फोहोरको गुण पहिचान गरेर उद्योग सञ्चालनको कच्चा पदार्थका रूपमा उपयोग गर्न सके रोजगारी बढ्छ। वातावरण संरक्षणको दिगोपनामा सहयोग पुग्छ भने व्यक्तिको आयमा पनि वृद्धि हुन्छ। 30 जना व्यक्तिलाई रोजगारी दिएर हालसम्म करिब 11,000 मेट्रिक टन जैविक फोहोरबाट 142 मेट्रिक टन प्राङ्गारिक मल उत्पादन गरेर बायोकम्पले यस विषय काठमाडौँ उपत्यकाको सन्दर्भमा पुष्टि गरेको छ।
Per day, Kathmandu is creating 1.5 million kilos of waste. So although we are the first big recycler in Kathmandu, We are still a small drop on a very big fire. So our goal is to grow, and yeah, we need to collaborate and we need to work together. So we're very much open to it.
प्राङ्गारिक फोहोरलाई मल बनाउने क्रमलाई हरियो, पहेँलो र खैरो गरी तीन चरणमा विभाजन गरिएको छ। यसबाट दैनिक 45 टन फोहोर उपयोग हुन्छ भने यसबाट दैनिक 4 टन मल उत्पादन हुने गरेको छ। कम्पनीलाई दिगो र आर्थिक रूपमा सबल बनाउन मासिक 100 टन मल उत्पादन गर्नुपर्ने हुन्छ। अहिले कम्पनीको मासिक मल उत्पादन क्षमता 60 टन रहेको छ। फोहोरलाई स्रोतका रूपमा प्रयोग गर्ने वातावरण एक पक्षको प्रयासले मात्र सम्भव छैन। फोहोर उत्पादकले स्रोतमै फोहोरलाई वर्गीकरण गरे भने सङ्कलन तथा प्रशोधन कार्य सस्तो र सजिलो हुन्छ। अहिले उत्पादकले फोहोरलाई मिश्रित रूपमा फाल्ने गरेकाले मल उत्पादन प्रक्रिया महँगो परिरहेको छ, कम्पनीका अपरेसन म्यानेजर भन्छन्।
एक्स्ट्रा मेन पावर जसले चाहिँ सर्टिङ, जसले पिकिङ गर्छन् प्लास्टिक्सहरू, त्यसले गर्दाखेरि प्रोडक्सन्समा डिलेज भएकै छ। जुन प्लास्टिक्सको कारणले, त्यो कारण चाहिँ तपाईँको मार्केटमा अथवा घर घरमा चाहिँ सर्टिङ राम्रोसँग इम्प्लिमेन्ट गभर्मेन्टले इम्प्लिमेन्ट नगरेर जुन अर्ग्यानिक र इनअर्ग्यानिक सेग्रिगेसन नगरेको कारणले गर्दाखेरि चाहिँ जुन हामीले चाहिँ अहिले समस्या, जुन यसलाई च्यालेन्ज प्रब्लम समस्या हामीले खेपिरहेको छौँ।
सहरमा प्राप्त मिसिएको फोहोर सङ्कलन, वर्गीकरण र प्रशोधनबाट बायोकम्पले ठोस र झोल मल उत्पादन गरिरहेको छ। यस प्रकारको मलले माटोमा पौष्टिकता थप्छ। अहिले यसको उत्पादनले नेपालका 33 जिल्ला बजार स्थापना गरिसकेको छ।
अहिले हाम्रो बायोकम्प नेपाल 33वटा जिल्लामा पुगिसकेको छ। अहिले चाहिँ हाम्रो 2017को लक्ष्य चाहिँ, हाम्रो 2017को लक्ष्य चाहिँ 75 डिस्ट्रिक्टमा जानेछ।
रासायनिक मलले क्षणिक समयका लागि मात्र राम्रो उत्पादन दिन्छ, तर त्यसको प्रयोगले दिन प्रतिदिन माटोको उर्वरा शक्तिमा ह्रास ल्याउँछ। बायोकम्पका प्रबन्ध निर्देशक मार्टिन भन्छन्, बायोकम्प मल प्रयोग गरौँ, माटोको उर्वरा शक्ति बढाउँ नारा किसानहरूले अनुभूत गरेका छन्।
In the Netherlands, we have had the same exact problem as Nepal is facing, but we faced it around 30 years ago. What we faced is that all of the Dutch farmers started using chemical fertilizers when they became available. What chemical fertilizer does is they give quick results. It's quite cheap, the chemical fertilizer, but the long-term results are devastating for the earth. So although you see in the first couple of years that the yield of the farmers went up, in the last, if you look 5, 10, 20 years down the road, the soil is completely depleted and farmers seeing their yield decreasing.
खेतीका लागि योग्य मल बनाउन सकिने उदाहरण पेश गरेको छ बायोकम्प नेपालले। बायोकम्पबाट उत्पादित मल झोल बनाएर बिरुवाको जरा वा माथिल्लो भागमा स्प्रे समेत गर्न सकिन्छ। यसले बिरुवालाई आवश्यक पौष्टिकता प्रदान गर्छ भने माटोलाई खनजोतका लागि हलुका बनाउँछ। नेपालको व्यावसायिक कृषि रासायनिक वस्तुको प्रयोग निर्भरतातिर गइरहेको बेलामा दिगो कृषि उपजका लागि बायोकम्प उदाहरण बनेको छ। अर्कोतिर सात समुद्र टाढाबाट आएर फालिएका वस्तुबाट मल बनाएर दिगो कृषिमा लगानी गरे हुन्छ भनेर नमुना प्रस्तुत गर्ने मार्टिनको काम पनि अनुकरणीय छ। यस प्रकारका उदाहरणीय कामलाई प्रोत्साहन गर्न सके नेपाल दिगो कृषिमा आत्मनिर्भर बन्न सक्ने देखिन्छ। सरोकारवाला निकायले यतातिर दृष्टि दिने कि?
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय माझी।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ।
तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
किसान, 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 किसान।
यस किसान कार्यक्रमको साथमा अबको व्यापारिक केन्द्र बुद्ध मल, गंगबु नयाँ बसपार्क, काठमाडौँ।